जल तथा मौसम विज्ञान विभागका अनुसार महाशाखाले तिहार अवधिका लागि पहिलो विशेष मौसम बुलेटिन जारी गरेको छ। महाशाखाका अनुसार यस वर्षको तिहारको समयमा कुनै उल्लेखनीय मौसमको प्रणालीको प्रभाव नरहेको पनि पश्चिमी वायुको भने सामान्य असर छ। यस प्रभावका कारण देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र एक दुई स्थानमा फाटफुट वर्षा हुन सक्ने जनाइएको छ। साथै उच्च हिमाली भूभागका केही भागमा हल्का वर्षा वा हिमपातको समेत सम्भावना छ। उसो त लक्ष्मी पूजाको दिनदेखि देशका अधिकांश भागमा मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। तर कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रका केही ठाउँमा भने आंशिक बदली रहने र एक दुई स्थानमा फाटफुट वर्षाको सम्भावना छ। औँसीको दिन कार्तिक 4 गते पनि यस्तै मौसम रहने, पहाडी क्षेत्रमा आंशिक बदली र अन्य स्थानमा सफा मौसम रहनेछ। कार्तिक 5 गते गोवर्धन पूजाको अवसरमा पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने र कोशी तथा कर्णालीका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना छ। भाइटिका अर्थात् कार्तिक 6 गते देशका अधिकांश भूभागमा मौसम सामान्यतया सफा रहने भए पनि कोशी, मधेस र अन्य पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहने अनुमान छ। साथै सबै प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात र वर्षाको पनि सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले तिहारका दिनहरूमा सामान्य बदली र हल्का वर्षाको सम्भावना रहे पनि समग्रमा मौसम मनोरम रहने अनुमान गरिएको छ। यस वर्ष दशैंको बेला पानी परेको भए पनि तिहारमा उल्लेखनीय रूपमा पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले तिहार लक्षित बुलेटिन जारी गर्दै तिहारको समयमा पानी पर्ने सम्भावना नरहेको बताएको छ। तर पनि पहाडी क्षेत्रका केही ठाउँ पश्चिमी वायुको प्रभावले हल्कादेखि मध्यम वर्षा हुने पनि आकलन गरेको छ। जसकारण यहाँहरू यात्राको क्रममा हुँदा मौसम र सडकको बारेमा जानकारी लिएर मात्रै यात्रा गर्न मौसम पूर्वानुमान महाशाखाले आग्रह गरिएको छ।